Thank you. Hi everybody. Nima say hi. निमाले चाहिँ आँप खान लाग्छ। आँप भन्दैछ निमा। आँप। आँप खान लाग्छ निमाले। नमस्ते नमस्ते सबैजनालाई। Thank you for watching. Bye.
नमस्ते, स्वागत छ तपाईँलाई पनि।
तपाईँले त अचम्मको भोइस निकाल्नुभयो त सुरुमै। तपाईँ केटा कि केटी हो?
होइन, तपाईँलाई के अचम्म लाग्यो? केटा हो कि केटी हो?
मैले नाम तपाईँको झरना भनेर सम्बोधन गरिरहेको छु, तपाईँ फेरि यति बेला भोइस भने केटाको जस्तो निकाल्नुहुन्छ, के हो खास?
कस्तो के हो कस्तो? तपाईँले मलाई हेरेर थाहा हुँदैन, सुनेर थाहा हुँदैन म केटा हो कि केटी हो?
अब भोइस हेर्ने हो भने केटाको छ, जिउ हेर्ने हो भने केटीको छ, तपाईँ ठ्याक्कै भनिदिनुहोस् न के चाहिँ हो?
जिउ होइन के केटीको छ? अलिक जमाना केटी नै केटा ठुलो कुरा गर्नुहुन्छ।
जिम गरेर बनाउनु भएको हो?
किन हामीसँग जिम्ने होइन नि, हामी एकदम नेचुरल हो।
कसरी नेचुरल भन्नुहुन्छ त?
कसरी यसरी किन सबै कुरा मैले बताउनु पर्यो त तपाईँलाई?
मैले त सुनेको फेरि तपाईँको बच्चा पनि छ।
दुध खुवाएर हुँदैन।
हुँदैन त्यो।
आमा भनेको हाम्रो भगवान् हो।
आमा भन्ने बित्तिकै रुन लाग्नु भयो तपाईँ, तपाईँको आँखा रसायो। के लाग्छ विदेशमा गएर यस्ता नेपाली चेलीहरू बार बार पटक पटक मरेका छन्, कोही भुँडी बोकेर आएका छन्, दुःखै दुःख। तपाईँलाई चाहिँ विदेश जानु मन लाग्दैन?
उहाँ यस्तो हो, विदेश जानु नजानु उसमा होइन, हाम्रो ममता काफ्ले हाम्रो दिदी सम्मानको हुनुहुन्छ होइन, उहाँलाई पनि उहाँलाई 10 धारा 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर यो संसार देखाएर होइन, अब उहाँ पनि उहाँको मम्मी बाबा पनि एकदम सामान्य परिवारको मान्छे हो होइन। उहाँले दुःखसँग कोदालो या अरूको काम गरेर उहाँले पढाएर एउटा नर्स बनाएर होइन उसमा विदेश पठाउनु भयो अमेरिकामा होइन। अब उहाँले धन सम्पत्तिको लागि त उहाँले पठाउनु भएन होला, हामीलाई पनि भोलिको दिनमा केही गर्छ होला, यो छोरीलाई अब यसरी दुःख गरेर हामीलाई गरेपछि अब उहाँले पनि गर्छ होला भनेर सोच्नुभयो। तर त्यो सपना चुर भयो क्या होइन।
सुख दिन्छ भन्ने तरिकाले
आफ्नो आफ्नो छोराछोरीको माया कति लाग्छ। अहिले आज चाडबाड छ होइन, उहाँलाई कति पीडा छ होला, उहाँको बाबु मम्मी उहाँको आफन्त छरछिमेक दाजुभाइ दिदीबहिनीलाई कति पीडा छ होला होइन।
पीडा।
उहाँहरूले आज त्यो रमाइलो गर्ने उपायमा आज उहाँ आँसुको धारा बगाइराख्नु भएको छ होला क्या। तर त्यो आँसुको धारा बगाउँदाखेरि उहाँको परिवारको केटापट्टिको परिवारलाई पनि उहाँ के अरे म उहाँको भेनालाई नै म सम्मान गर्नु पनि चाहन्छु।
हजुर, उहाँ पनि यति बेला हिरासतमा बसेर रोइरहनु भएको छ होला, आफूले भने आल्दोमा कतै परिन कि भन्ने शङ्का सोचिराखेको पनि भएको होला।
उहाँ गलत भए पनि जे भए पनि उहाँको सोचाइमा हजुर उहाँको पनि त दिदीबहिनीलाई उहाँको ज्वाइँहरूले यस्तै ठाउँमा पुर्याउनु भएको भएदेखि उहाँलाई कति गाह्रो हुन्थ्यो होला, उहाँको पनि बाबु मम्मीलाई कति गाह्रो हुन्थ्यो होला। आज तिज छ, आज नारीको विशेष दिन हो नि त, एक वर्षमा आउने। आगनको जिन्दगीको के भरोसा, आगनको दिनमा बाँचिन्छ या मरिन्छ होइन,
यदि तपाईँको भनाइ चाहिँ नरेशको जो भिना भन्दै हुनुहुन्छ, नरेशको दिदीबहिनी पनि यसै गरी नेपालबाट अमेरिका गएको भएर उहाँको बहिनी दिदीबहिनीलाई त्यहाँको श्रीमानले भनौँ अथवा कसैले के भनौँ शङ्का मारेको भए अथवा बेपत्ता बनाएको भए के हुन्थ्यो भनेर सोध्नु भएको तपाईँले?
के हुन्थ्यो होला भन्नुहोस् न, तपाईँ आफै भन्नुहोस्। ममता काफ्ले भनेको त्यो अरू होइन कि मेरो आफ्नो नेपाली चेली हो, मेरो आफ्नो दिदी सम्मानकै हो कि।
चेली हो हो भन्नुपर्छ।
महिलाको पीडा महिलाले नबुझ्यो कसले बुझ्छ ल भन्नु। उहाँले अब अरूसँग लागेर त्यसरी ममता काफ्लेलाई गायब बनाउनु भयो कि उहाँले के अरे हुन्छ नि अब अरूको दबाबमा केही दबाबमा या घर परिवारको दबाबमा लागेर यसरी यो अवस्थामा आउनुभयो कि होइन। अब यदि कुरा बुझ्दाखेरि उहाँको घरपट्टिको उहाँको हाम्रो ममता दिदीको घरपट्टिको अहिलेसम्म कोही पनि बोलिएको छैन के।
हजुर
मलाई चाहिँ लाग्छ घरपट्टिको सरसल्लाह नै थियो जस्तो लाग्यो कि।
हजुर, भनेपछि तपाईँलाई यो घटनाले गर्दा ममता दिदीको अब हत्या अथवा बेपत्ता के हो कसो हो त्यो त भविष्यमा थाहा नै होला। तपाईँलाई विदेश जानु मन लाग्दैन होला अहिले?
यस्तो यो
पिआर केटो, ग्रिन कार्ड केटो, अमेरिका अस्ट्रेलिया युरोप बस्ने केटाहरूसँग बिहे गरेर गइहाल्नु हम्फालिहाल्नु जस्तो लाग्दैन होला अहिले?
म गर्दिनँ। मान्छे धनी होस्, करोडपति होस्, अरबपति होस्, कसैले आश्वासन भरोसा दियो भन्दैमै धनी छ भन्दैमै हाम फालिदिनु हुँदैन। तातातै खाउँ तातातै लगाउँ गर्नु हुँदैन, सबै कुरा बुझ्नुपर्छ। हामीलाई किन अमेरिका चाहियो, किन जापान अस्ट्रेलिया चाहियो?
हामी एउटा मलेसिया, दुबई, कतारमा जाउँ न, हाम्रो आफ्नो पेट पाल्नु पाए भइगयो नि, आफ्नो घर परिवारलाई सुख तरिकाले हेर्नु पाए भइगयो नि।
हजुर,
तर मलाई यदि यस्तो पनि सोच लाग्छ कि यो नेपालमा केही आम्दानी छैन, आय स्रोत केही छैन है, एउटा रोजगारी केही छैन है, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन है।
रोजगार छैन,
कुरा के हो भने अब तपाईँको यो नेपालमा 24 घन्टा काम गरे पनि होइन, जागिर भने अब पैसा भने छैन क्या, होइन?
छैन।
बोलेको पावर लाग्यो, नबोलेको छैन।
यही कारणले कहिलेकाहीँ चाहिँ नेपाल छोड्नु, नेपालमा केही गर्न सकेन जस्तो चाहिँ लाग्छ मनमा लाग्छ है?
लाग्छ नि, कति धेरै लाग्छ, म त धेरै लाग्छ। तर कतिपय मान्छेले खाने मुलुकमा गएर दिदीबहिनीहरू अर्काको नेगेटिभ तरिकाले, मलाई त्यो भन्ने लाज पनि लाग्छ है, अर्का भुँडी बोकेर आउँछन् या नराम्रो तरिकाले केटा मान्छेसँग नेगेटिभ तरिकाले बसेर पैसा कमाएर आउँछन् भनेर सोच गर्नुहुन्छ। तर त्यसरी सोचेर गएको हुँदैन। आफ्नो नेपालमा आय स्रोत छैन, रोजगारी छैन, रोजगारी भए पनि बोल्नेको पावर छ, नबोल्नेको केही पनि छैन। त्यही भएर म विदेश जान मन लाग्छ, दुःख लाग्छ नि, कति धेरै लाग्छ एकदम।
छैन, लाग्छ है, लाग्छ कहिलेकाहीँ लाग्छ है। पैसा कमाउने रहर छ।
पैसा कमाउनुभन्दा पनि आफ्नो मेरो बुढाबुढी भएको 80 वर्षको बाबु मम्मीलाई कति दुःख कष्ट दिने ठाउँमा लिएर यसो धेरै राम्रो लाउनु नदिए पनि, खानु नदिए पनि राम्रोसँग दिनु मन लागेको छ, खण्ड चित्र भए पनि एकदम।
ए बाबा मम्मी हुनुहुन्छ तपाईँको, बाबा मम्मीलाई सुख दिउँला भन्ने तरिकाले यो काठमाडौँमा छिर्नुभयो।
आफू नखाए पनि मेरो बाबु मम्मीलाई चाहिँ म
काठमाडौँमा छिरेको कति वर्ष भयो तपाईँ?
समथिङ 10 वर्ष भयो, 10 वर्ष भयो, अहिलेसम्म मैले केही गर्न सकेको छुइनँ।
10 वर्ष भइसक्यो।
गरिबले काहीँ यस्तो अरे कि गरिबको जिन्दगी गरिब भएर कि जन्मिँदै नजन्मिने रे, जन्मिसकेपछि अलिकति केही म्यानेज गरेरै अगाडि बढ्नु सक्नुपर्ने अरे कि। तर म त सकेको छुइनँ, कहीँबाट आउने ठाउँ छैन होइन, सबै कुरा ठाउँ जाने ठाउँमा त छ।
अब अन्त्यमा छ बहिनी, अब हजुरले प्रेम छुटिहाल्यो 8 वर्षको, अब विवाह गर्ने अथवा लभ गर्ने के छ सोच अन्तिम?
मलाई अहिले सोच छैन। मैले एकचोटि 8 वर्षको मायालाई मलाई एक सेकेन्डमा चट बनाएको छ होइन, त्यो प्रति चाहिँ मैले अहिलेसम्म सोचेको छुइनँ। मेरो भविष्य कसरी बनाउनु परेछ अनि मेरो बाबु मम्मी बुढाबुढी भएको आमालाई बाबुलाई कसरी सुख शान्ति राख्नु होइन। मेरो आमालाई पनि अब रोग छ होइन, अल्सर भएको छ, अब धेरै किसिमको विभिन्न किसिमको रोगहरू छ, अहिलेसम्म उपचार गर्न पनि गाह्रो छ होइन।
हजुर,
त्यो भएको कारण चाहिँ अहिले मेरो मम्मी चाहिँ खुट्टा दुख्नेदेखि लिएर भित्रको आन्द्रामा पनि घाउ छ, अल्सर पनि भएको छ होइन।
उपचार गर्नु भएको छैन?
अब पैसा धेरै लाग्छ होइन।
पैसा धेरै लाग्छ। घरमा छोराछोरी कति तपाईँको परिवारमा?
हामी 4 बहिनी 1 भाइ हो, हामी आर्थिक अवस्था कम भएकै मान्छे हो होइन।
घर चाहिँ कुन जिल्ला तपाईँको?
हाम्रो खोटाङ जिल्ला।
खोटाङ हो। बाबा मम्मी भनेपछि मम्मी त बिमारी भयो, बाबा चाहिँ के कृषि काम गर्नुहुन्छ?
बाबा पनि बिरामी हुनुहुन्छ, धम्कीको रोग, एकदमै बिरामी हुन्छ, एकदमै रोगी हुनुहुन्छ।
बिरामी न? ए यत्रो समस्याले पनि तपाईँ दिल खुलाएर मिडियामा बोलिराख्नु भएको छ, आफ्नो मनको पीडा लुकाएर है। तपाईँ
कहीँबाट आउने ठाउँ नभइसकेपछि मान्छे एकदमै गाह्रो हुँदो रहेछ कि। मान्छेलाई देखायो भने यो भावुक भएर यो नाटक गरेर आँसु निकाल्यो भन्छ कि, तर त्यो होइन, जसलाई परेको छ त्यसलाई थाहा हुन्छ। हामी 4 बहिनी 1 भाइ हो होइन, दाइको पनि त आफ्नो भविष्य आफू आफूले बनाउनु पर्यो होइन। अब हामी त्यस्तो हाई लेभलको मान्छे भएको भएदेखि अब केही गर्नु सक्छ होला
सुन्नुहोस् न, अब तपाईँमा दुःख छ, तपाईँको अनुहारले बोलीले बताइराखेको छ। विदेश जाउँ ममता काफ्लेको जस्तो हालत होला,
एकदमै।
यता काठमाडौँमा बसौँ केही छैन, घरमा जाउँ बिमारी बुवा आमा हेरेर बस्दा झन् रोएको रोएमा दिन बित्छ। तपाईँको लाइफ त कस्तो अल्टर परेछ, के गर्ने?
यसो सोच्दाखेरि त दाइ चाँडै यो संसार छोडेर भगवान्को घर जाउँ जस्तो लाग्छ गरेको त कस्तो होला दाइ, कस्तो होला यो कुरा।
हो
आफन्तले यस्तो हो कि आफन्त भनेको हुँदाखेरि त ताली बजाउँदो रहेछन् कि, नभइसकेपछि मान्छेहरू त्यत्तिकै यो हुँदा चाहिँ अहिले जुन यो प्रकाश तामाङको नाम लिउँ न, त्यो बारेमा अहिले आफन्त पुरै फलानाको छोरी यस्तो उस्तो भनेर उहाँहरू पुरै कान थामेर बस्नुपर्छ।
हो,
नराम्रो कामलाई एकदमै कान थाम्नु पर्छ होइन, तर राम्रो कामलाई उहाँहरूले कान थाम्नुहुन्न, उहाँहरूले रिस डाहा गर्नुहुन्छ। आफन्तदेखि पनि म पीडित भएको मान्छे हो होइन।
प्रकाश तामाङले साँच्चीकै विवाहको तपाईँको कुरा स्वीकार दिँदा के होला?
अह म उहाँले स्वीकारे पनि म स्वीकार्दिनँ, म यो बाबा सम्मानको मान्छे।
अनि नकार्नु नकार्नु नकार्नु, ठिक छ ठिक छ, अब एउटा फोटो राखौँ न।
यति बेला तपाईँलाई लाख यति बेला कुरो मिलाएर घुमाएर सोध्न लाग्यो, मैले रोक्दै मैले सोध्न लागेको कस्तो भने यति बेला तपाईँलाई लाखौँ लाख दर्शकहरूले हेरिराख्नु भएको छ। तपाईँ भगवान रूपी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको सोच विचार अन्तिममा राखिदिनु।
उहाँहरूलाई म के भन्न चाहन्छु भने दर्शक भनेको मेरो भगवान् हो होइन। दश औँला जोडेर उहाँहरूलाई म नमस्कार पनि भन्न चाहन्छु होइन। यदि मैले यस्तो अनुसार नराम्रो शब्द गरेको होइन, यदि मैले ओपन तरिकाले यदि मैले छारा पनि केही पनि म पनि बोलेको छैन म प्रकाश लामाको उसमा होइन, त्यस्तो नराम्रो अप्सन देख्नुभयो भने पनि यदि मैले गलत केही बोलिएको छु भने तपाईँहरूले मलाई जे सजाय दिनु।
कसले भन्यो ठुलो कुरा नगर्ने?
त्यही छ त। होइन, तपाईँको बच्चा छ कि छैन?
माया गर्छु होइन, कुमार गर्ने केटा हो।
कुमार कन्ने केटो बच्चा चाहिँ कहाँबाट आयो फेरि?
कसले भन्यो?
कि यति बेला पछिल्लो समय विभिन्न खालका कुराहरू आउँछ नि, त्यसमा तपाईँ सामेल हुनुहुन्छ?
के कुरा आयो
अहिले चाहिँ बच्चा बिहे नै नगरी बच्चा पाउने भन्छ नि, त्यही हो कि तपाईँ?
त्यो उनीहरूलाई थाहा होला, मलाई थाहा छैन त्यस्तो कुरा। मलाई त्यस्तो नसोध्ने, जे पाए त्यो यस्तो इन्टरभ्यू नदिनु, मैले दिँदैन।
अनि तपाईँ किन आउनुभएको त यहाँ?
अनि के राम्रो राम्रो सोध्नुहुन्छ भनेर म आएको त, के नराम्रो नराम्रो कुरा सोध्नुको लागि म यहाँ आएको हो त?
मैले तपाईँलाई सुरुमा राम्रो सोधेको थिएन, मैले तपाईँ त झर्ना बैरागी भने, त्यस्तै गरी छैन कुमार तपाईँको नाम भन्नुभयो, यही भनेर सम्बोधन गरेको थिएँ। तपाईँ किन झोकिनु भयो?
अनि के हेर्ने यस्तो उस्तो यहाँ हो बच्चा छ यो छ, कुमार गर्ने केटालाई यस्तो कुरा गर्ने हो त मलाई?
कसरी भनौँ मैले तपाईँलाई कुमार कन्ने केटो? हेर्दाखेरि केटा जस्तो देखिन्छ तपाईँ? तपाईँले ऐनामा हेर्नुभएको छ आफ्नो जिउ कहिले?
मेरो जिउ कस्तो छ के छ मलाई राम्रोसँग थाहा छ, एकदम राम्रो छ नि।
कस्तो छ भनिदिनुहोस् त। तपाईँको जिउलाई चाहिँ केटाले मन पराउँछ कि केटीले?
कस्तो कुरा गर्नुहुन्छ हौ, कस्तो होला तपाईँको क्वेसनले त मलाई त नदिउँ नदिउँ जस्तो लाग्यो यार।
होइन, मलाई पनि तपाईँलाई त्यस्तै लाग्यो, जिउ हेर्दाखेरि केटी जस्तो, गर्लफ्रेन्ड बनाइहालौँ जस्तो छ, फेरि स्वर सुने तपाईँको केटाको जस्तो छ, कतै घरमा लगिहाल्यो भने बिच्किने हो कि घर परिवार भन्ने पो लाग्यो।
मलाई पनि तपाईँको ज्यान हेर्दाखेरि त कस्तो होला होइन, म त केटा हो भनेको त केटी जस्तो लाग्छ कि कस्तो होला।
अनि स्वर चाहिँ के जस्तो लाग्यो?
सोच्यो अब होइन केटा मान्छे लागेको त लास्टमा ज्यान हेर्दाखेरि त म मेरो जस्तो रहेछ कि
छैन होला हौ त्यस्तो।
कस्तो होला। मेरो भन्दा पनि तपाईँको कुरै नगर्नु, कति मोटो हौ तपाईँ त,
म त जिम गर्छु नि,
म त नेचुरल हो।
पत्याइन मैले चाहिँ तपाईँले नेचुरल भन्नुभयो। अझै
तपाईँ ठुलो कुरा नगर्नु है मलाई,
कि एकचोटि तपाईँलाई ऐना ल्याइदिउँ?
किन ऐना ल्याइदिनु पऱ्यो मलाई?
तपाईँ त अहिलेसम्म अहिले मैले यस्तो
मैले जिन्दगीमा कहिले पनि ऐना हेर्दैन, किन भन्दा त म आफू राम्रो छु, किन हेर्नु पऱ्यो मैले? ठुलो कुरा गर्नुहुन्छ।
तपाईँको स्वरै यही हो त?
तपाईँ जन्मिँदाखेरि, म जन्मिँदाखेरि त होइन, तपाईँले त के भन्नु म भन्दिनँ कस्तो हुन्छ कस्तो होला हाँस उठ्यो।
भन्नुहोस् न, भन्नुहोस् न।
म भन्दिनँ, म भन्दिनँ, तपाईँ नाना थरी क्वेसन सोध्नुहुन्छ म भन्दिनँ।
होइन भन्नु, होइन मैले सोधेको छैन, मैले जुन फ्रेमभित्र जसरी सोध्नुपर्ने हो त्यसरी नै सोधिरहेको छु। तर तपाईँ त यति बेला मलाई चाहिँ उल्टै केटी जस्तो देखेँ भन्दै हुनुहुन्छ।
तपाईँ जन्मिने बेलामा मैले 5-6 वटा फोटो फटाएको मै हो।
त्यसो भए तपाईँको गर्लफ्रेन्ड छ कि बोयफ्रेन्ड छ?
तपाईँ नानाहरू क्वेसन नसोध्ने, गर्लफ्रेन्ड हो कि बोयफ्रेन्ड हो तपाईँलाई के मतलब पऱ्यो, के मतलब पऱ्यो?
होइन भन्नुहोस् न, होइन भन्नु न। यति बेला जनताले जान्न चाहिरहेको छ, आम दर्शकले तपाईँलाई केटा हो कि केटी हो, तपाईँको गर्लफ्रेन्ड छ कि बोयफ्रेन्ड छ, आखिर घुम्न कसरी जान्छ होला भनेर प्रश्न गरिरहेका छन्। भन्नुहोस् न के?
ए त्यस्तो पो कुरो। कुरा के हो भने अहिले तैँले मलाई दाइलाई नाना थरी क्वेसन सोध्ने भएछ होइन, नचिने जस्तै भएछ होइन।
हो हो,
तल मैले गाउँमा हलो त तल मैले काठमाडौँ तल राखेको मैले नि होइन,
कहिले कहिले
अहिले मेरो भिडियो खिच्ने तैँले नि होइन, तँलाई मैले कसरी खिचाएँ थाहा होला नि।
हो?
अर्काको हलो त तल मैले आफू भोग भोगेँ भएर पनि तँलाई मैले क्यामेराम्यान राखेर अहिले मेरो भिडियो खिच्ने भइस्, अहिले मलाई नचिनिकन
तपाईँ झुक्किनु भयो होला, तपाईँको भाइ होइन म त तपाईँलाई यसो हेर्दैछु, यो मान्छे केटा हो कि केटी हो, क्यामेरा राख्दा कस्तो देखिन्छ, ऐनामा त देखाएको थिएँ भनेर चाहिँ तपाईँलाई राखिरहेको छु।
दुःख पाउँदाखेरि दाइ म भोकै बसेँ काठमाडौँ ठाउँमा के अरे महिना भइसके, महिना मरिसकेपछि घरबेटीले पैसा माग्न आए, ल छिटो लिन आउनुहोस् न भने तै हो।
त्यसो भए कहिले दिनुभयो तपाईँले पैसा मलाई?
अनि दाइले चिनी छोडी छैन दाइले
कति दिनुभयो भन्नु त? अहिलेसम्म कहाँनिर चाहिँ दिनुभएको छ तपाईँले, कति दिनुभयो?
हो।
दिँदाखेरि मात्रै थाहा हुन्छ होइन, दिँदाखेरि मात्रै थाहा हुन्छ, दिँदाखेरि थाहा हुँदैन।
कहिले दिनुभयो मलाई भन्नु न,
कस्तो भन्दा मलाई दुःख लाग्यो यार।
के दुःख लाग्यो?
हे तेरो भाउजूले एउटा मसँग घरै नहुँदाखेरि ओइ के छ तेरो हालखबर, यहाँ मलाई एकचोटि यहाँ घरमा आपत पऱ्यो, यहाँ मेरो बाबु मम्मी पनि उहाँ उता माउनु जानुभएको छ, एकचोटि मलाई सघाउन आइज न भन्दाखेरि उहाँले के भन्नुभयो भने तँ त गरिब मान्छे हो, त न त्यो त हलो जोतेर त काठमाडौँ सहरमा तेरो भाइलाई राखेको छ, तेरो भाइले गरेर खानु सक्दैन, तैँले जहिले दुःख गर्नुपर्छ, अहिलेसम्म त्यो तैँले एउटा नानीमा एउटा घडी पनि लाउनु सकेको छैनस् भनेर उहाँले डाइलग हानेर मलाई छोडेर हिँडेको छ कि, बुझिस्। अहिले नचिनी नचिनिकन अहिले मलाई क्वेसन सोध्ने होइन।
होइन, त्यो त तपाईँको आफ्नो पीडा होला, तर हामीले चाहिँ अहिले मैले चाहिँ के देखाएको छु भने तपाईँ केटी मान्छे नै हो, तर आवाज कसरी केटाको आयो भनेर चाहिँ एकदम ठुलो अध्ययन गरिरहेको छु। तपाईँ चाहिँ फेरि म
यो मेरो मल्टी ट्यालेन्ट।
के के छ ट्यालेन्ट त्यो बाहेक अरू?
त्यो बाहेक अरू मलाई लोकदोहोरी पनि गीत आउँछ होइन, सबै गीत आउँछ, केटा पनि आउँछ केटी पनि आउँछ।
केटा कि केटीको भोइसमा आउँछ तपाईँलाई? एउटा सुनौँ त ल,
कुनमा
पहिला केटीको सुनौँ,
कसम
अनि थाहा हुन्छ केटा हो कि केटी हो भनेर।
साँच्चै
केटी मान्छेकोतिर जाउँ त।
जाउँ एउटा केटीको गाइदिनुहोस् त।
त्यस्तो मेरो भोइस त खासै नराम्रो होला होइन, त्यस्तो नराम्रो भए पनि राम्रै भएर सुनिदिनु होला होइन। एउटा चाहिँ म गीत गाउनु गइरहेको छु। मन मिल्ने मान्छे कतै भेट्यौ कि तिमीले, तिर्खा लागि प्यास कतै मेट्यौ कि तिमीले। मन मिल्ने मान्छे कतै भेट्यौ कि तिमीले, तिर्खा लागि प्यास कतै मेट्यौ कि तिमीले। मैले भने तिमीलाई भुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन। नजानेर तिम्रो चित्त दुखाइ कि मैले, तिमीसँग केही कुरा लुकाए कि मैले। रिसै उठी जति गाली गरे पनि हुन्थ्यो, आफ्नै ठानी जति गाली गरे पनि हुन्थ्यो। सरी, त्यसको लागि एकदमै स्वर मेरो खाँचेको छ है, अनि त्यही भएर चाहिँ नराम्रो पनि भयो होला होइन।
साँच्चै तपाईँको चाहिँ बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड त छैन,
छैन अहिलेसम्म। कोही अब यो भिडियो हेरेर म गर्लफ्रेन्ड बनाउँछु भनेर आयो भने तपाईँ तयार हुनुहुन्छ?
अब तयारी त छुइनँ होइन, अब पछिको लागि के हुन्छ त्यो चाहिँ थाहा छैन।
अब तपाईँले यही गीत केटाको भोइसमा गाउन सक्नुहुन्छ?
सक्छु तर अलिक राम्रो होला या नराम्रो होला होइन,
के ट्राई गर्ने त
ट्राई गऱ्यौँ भने नि गरिदिउँ।
हुन्छ?
मन मिल्ने मान्छे कतै भेट्यौ कि तिमीले, तिर्खा लागे प्यास कतै मेट्यौ कि तिमीले। मैले भने तिमीलाई भुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन। नजानेर तिम्रो चित्त दुखाए कि मैले, तिमीसँग केही कुरा लुकाए कि मैले।
धन्यवाद, कस्तो लाग्यो?
एकदम राम्रो रहेछ। कति वर्षदेखि उमेरमा तपाईँको भोइस यस्तै हो कि कति वर्षपछि चाहिँ तपाईँले केटाको भोइस निकाल्न थाल्नुभयो?
मसँग भोइस चाहिँ थियो होइन, जस मलाई लाज लाग्थ्यो कि अरू दर्शक सामु निकाल्नु चाहिँ। अनि अब चाहिँ उहाँ हाम्रो चिनेकै दाईहरू पनि हुनुहुन्थ्यो होइन, अनि सिरियलमा एउटा सिरियलमा पनि डबल सिरियल गरेँ होइन, एउटा केटाको एउटा केटीकोमा। अनि त्यहाँदेखि चाहिँ मैले थालेको हो।
कुन सिरियल खेल्नुभयो तपाईँले सुरुमा?
मैले सुरुमा खेलेको चाहिँ सुरुमा चाहिँ म म्युजिक भिडियो सुरु गरेँ होइन।
ए म्युजिक भिडियो पनि खेल्नु भएको छ?
हजुर, हाम्रो खोटाङको हाम्रो केदार खोटाङे भन्ने उहाँ दादाले नि मलाई फर्स्टचोटि क्यामेरा देखाउनु उहाँै हो होइन।
हो।
उहाँलाई म दशमलव जोडेरै नमस्कार भन्न चाहन्छु, गर्न चाहन्छु होइन। म उहाँलाई सम्मान दिन चाहन्छु। फर्स्टमै मलाई उहाँले चाहिँ अञ्जली अधिकारीका आमा बनाएर चाहिँ उहाँले मलाई खेलाउनु भएको हो होइन। अनि म्युजिक भिडियो त्यो भयो। अनि त्यसपछि फेरि हाम्रो खोटाङकै केदार खोटाङे भनेर उहाँ चिन्नुहुन्छ होइन, उहाँ भिडियो पनि हेर्नुहुन्छ होला। फेरि उहाँले मलाई एउटा के अरे देवी आले मगरको सङ उसमा गीतमा उहाँले पनि खेलाउनु भयो, मेनमै खेलाउनु भयो होइन। अनि त्यसपछि फेरि
अनि कहिलेदेखि चाहिँ तपाईँलाई अब मिडियामा जाउँ, मिडियामा मेरो कला प्रतिभा देखाउँ जस्तो लाग्यो? तपाईँलाई सुरुमा देख्दाखेरि जो पनि झस्किन्छ होला, तपाईँको अहिलेसम्म चाहिँ बोयफ्रेन्डै नभए कि कहिलेकाहीँ तपाईँको आवाज देखेर चाहिँ बोयफ्रेन्ड भागेको?
यस्तो अब त्यही हो, मैले पहिल्यैदेखि नै मैले फर्स्टदेखि नै खुलाइराखेको छु होइन। मेरो 8 वर्ष लभ परेर चाहिँ छुटेको हो होइन। अनि त्यही हो, 8 वर्ष लभ परेर एक सेकेन्डमै चट बनाएर चाहिँ उहाँ चाहिँ अहिलेसम्म 4 पुरा भएर 5 वर्ष लाग्यो, अहिलेसम्म उहाँ कन्ट्याक्टमा हुनुहुन्न।
यही भोइसकै कारण हो?
होइन, भोइसको कारणले होइन, म गरिब भएर।
ए गरिब भएको कारणले बोयफ्रेन्डले छोड्यो।
हजुर, किनभने उहाँ पनि यस्तो धनी खालको मान्छे त हुनुहुन्न। उहाँ चाहिँ एउटा अमेरिकाको अब उहाँको बुढासँग चाहिँ रिलेसन नराम्रो भइसकेपछि मेरो मान्छेसँग चाहिँ राम्रो बोल्नु हुँदो रहेछ होइन। अनि उहाँप्रति चाहिँ पैसा सिसा पैसा पठाइदिने त्यस्तो त्यस्तो गर्नुहुँदो रहेछ होइन।
ए
अनि उहाँ अब अमेरिकाको ग्रिन कार्ड भनेपछि त अब गाउँघरको मान्छेलाई अब जस आहा नि भयो होला होइन। तर उहाँले धन सम्पत्ति हेर्नुभयो, उहाँले यो माया हेर्नु भएन, मलाई केही क्षणको लागि स्वार्थ पुरा गर्नको लागि आफ्नो चरित्रहीन बनाउनु भयो होइन। यदि उहाँको पनि दिदीबहिनीलाई 8 वर्षको मायालाई एक सेकेन्डमा चट बनाउनु भएको भएदेखि कस्तो कस्तो लाग्थ्यो होला, तर उहाँले त्यस्तो सम्झिनु भएन।
भनेपछि तपाईँको प्रेम टुट्नुको कारण पैसा।
पैसा, एकदमै पैसा। तर उहाँले पनि सोच्नु पर्थ्यो कि म केटी मान्छे हो, केटी मान्छे भएर केटी मान्छेकै मर्म बुझ्नुपर्छ भनेर उहाँले सोच्नुहुन्थ्यो। तर उहाँले सम्पत्तिमा उहाँले मेरो सम्बन्ध चाहिँ बिगारिदिनु भयो, खोसेर लग्यो।
उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? यति बेला तपाईँ एकदमै भाइरल हुनुहुन्छ, चर्चित हुनुहुन्छ। तपाईँ चर्चित हो कि भाइरल हो?
अब उहाँ दर्शकलाई थाहा छ।
अहिले यो भिडियो हेर्दै हुनुहुँदो रहेछ भने उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, हाम्रो 8 वर्षको मायामा राम्रो पनि भयो होला या नराम्रो पनि भयो होला। किन भन्दा त एउटा बाटोमा हिँड्दै गरेको कुकुरलाई त दुनियाँ तनाव टेन्सन हुन्छ भने होइन, एउटा मान्छे हो भनाभन त भइ नै हाल्छ होइन। कुनै बेला अब दुःख सुखको बारेमा पनि भनाभन पऱ्यो होला, कुनै उसमा पनि अब मान्यौँ होइन, अब त्यही हो, भनाभन भनेपछि अब सब कुरा राम्रोसँग बुझ्नु होइन। अब त्यही हो, म पनि एउटा तपाईँहरूसँग मैले अलिक ठुलो वचन गरेँ होला होइन। हिँड्दै जाँदाखेरि बाटोमा ठेस लाग्छ, तर ठेस लागिसकेपछि मैले बाटो कसरी बदल्नुपर्छ भनेर मैले पनि सोच्नुपर्छ होइन। जति तपाईँले 8 वर्षको मायालाई एक सेकेन्डमा तपाईँले लात हानेर जानुभएको छ, त्यसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। जति मलाई तपाईँले पीडा छोडेर जानुभयो, कति कुराहरू त मसँग छ होइन, तर म भन्नु पऱ्यो म पछिल्लो दिन भन्छु होइन। तर भन्यो भने मैले यो कुरा गर्दा गर्दाखेरि पनि अहिले म के हुन्छ त थाहा छैन कि होइन।
अब उहाँ पछि तपाईँलाई सम्झेर फेरि आउनुभयो भने तपाईँ अपनाउन सक्नुहुन्छ अहिलेको अवस्थामा?
मलाई विश्वास छ उहाँ आउनु सक्नुहुन्न। म गरिब छु नि त, उहाँ त अहिले हाई लेभलमा पुग्नु भएको छ, उहाँको त सम्पत्ति हो नि त।
कसरी?
तर उहाँले सम्पत्ति हेर्नुहुन्न थियो, किन सम्पत्ति भनेको त हातको मैला हो, भोलि गएर बाढी पहिरोले पनि लैजान सक्छ, चोरी डकैती पनि लाग्न सक्छ होइन।
हो।
यदि उहाँसँग मनमा सन्तुष्टि छैन भने काठमाडौँमा उहाँको पाँच तला घर भए पनि उहाँको मासु भात पाके पनि उहाँलाई घरमा किचकिच भयो भने त्यो पाकेको र नपाएको एउटै हो क्या। यदि उहाँको मनमा सन्तुष्टि छ, ज्यामी काम गरे पनि जेसुकै खोले सिस्नो खाए पनि त्यो मनमा।